प्रेमिकाबाट धोका भएको भन्दै एकजना सरकारी कर्मचारीले आफ्नो जीवन नै समाप्त पारिदिए। फेसबुकमा भाव बेहाल सहनै नसक्ने एकैपटक चार चारवटा फेसबुक स्टाटस लेखेर आत्महत्या गरिदिए। दर्शकवृन्द, यही त हो यथार्थ। प्रेमिकाले धोका दिएकै कारण के आफ्नो जीवन समाप्त गर्नु ठिक हो या बेठिक? राय सुझाव दिनुहोला। धनकुटा जिल्ला अस्पतालमा कार्यरत कर्मचारी अर्जुन महताले प्रेमिकाले धोका दिएकै कारण आत्महत्या गरेका छन्। सहनै नसक्ने विडम्बना खण्डन गर्दै भावपूर्ण स्टाटस लेख्दै आइतबार महताले आत्महत्या गरेपछि उनको परिवारमा यतिकै ठुलो वज्रपात परेको छ। आत्महत्या गर्नु अघि महताले फेसबुकमा यस्तो स्पष्टीकरण दिएका रहेछन्। तपाईँहरू हेर्नुहोस्। म यसको टर्चरको कारण सकिनँ बस्न। मेरो र सुशीलाको विवाह सुशीलाकै परिवार मिलेर गोप्य रूपमा गराइएको हो। बिहे गराइएको केही दिनपछि सुशीला र यसको परिवार मिलेर बार्गेनिङ सुरु भयो। जुन बिहेको खर्च देऊ अनि गाउँ समाजको परम्परा अनुसार बिहे गर्ने, नतर कर्नी जोर जबरजस्ती मुद्दा गर्छु। र त्यसपछि मुद्दा पनि गर्यो, साइबर क्राइम मुद्दा पनि गर्यो र पनि चित्त बुझेन। सधैँ टर्चर गर्न थालियो। अब म सकिनँ यस्तो तनावमा बाँच्न र आफूले आफूलाई सम्हाल्न चाहे तर अब सकिनँ। त्यसपछि दोस्रो स्टाटसमा प्रेमिकालाई दर्शाउँदै प्रेमिकासँग खिचिएको तस्बिर साझा गर्दै यस्तो स्टाटस लेखेका छन्। सारा संसार छोड्दैछु, राम्रोसँग बस्नु यो प्रेमिकाको लागि, यो स्टाटस लेखेका छन्। त्यसपछि अन्तिममा उनले यस्तो स्टाटस लेखेका छन्, सरी आमा बुबा, आफ्नो तनाव सहन सकिनँ र न त तपाईँहरूलाई भन्न सकेँ। म आफूले आफैलाई धेरै सम्हाल्न चाहेँ तर अब सकिनँ, सरी सरी भन्दै यसरी अन्तिम स्टाटस लेखेर यो संसारबाट बिदा भएका छन्।